नमस्कार विद्यार्थी साथीहरू। सो आजको हामी यो भिडियोमा चाहिँ एउटा नयाँ टपिकको बारेमा कुरा गर्छौँ, जुन चाहिँ हाम्रो फङ्सन्सको बारेमा छ। अनि यति भइसकेपछि हामी एउटा मिनी प्रोजेक्ट पनि गराउँछौँ। यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ र यो टपिक चाहिँ अरू टपिकहरूभन्दा जुन पढिसकेका छौँ हामीले त्योभन्दा अलिकति डिफिकल्ट पार्ट पनि रहन्छ, किनभने फङ्सन्स भन्ने पार्ट चाहिँ सितिमिति दिमागमा हैन घुस्न चाहिँ अलिक गाह्रै पर्छ। तर यदि तपाईँलाई पहिला पहिलाको कन्सेप्टहरू क्लियर छ भने चाहिँ यो टपिक केही गाह्रो हुँदैन र यदि क्लियर छैन भने पनि हामी यो टपिकलाई जतिसक्दो सजिलो तरिकाले चाहिँ कभर गर्ने चाहिँ कोसिस गर्दछौँ है त। सो अब ढिलो नगरिकन हामी चाहिँ सिधै स्लाइडमा जाऊँ र त्यसपछि गएर हेर्न थालौँ कि हाम्रो फङ्सन्स के रहेछ। सो हामी चाहिँ छ फङ्सन्स एन्ड मिनी प्रोजेक्ट, यो खासमा त हाम्रो डे 13 to 15 को पार्ट भइहाल्यो, बट आजसम्म आउँदा चाहिँ डे 19 आइहाल्यो, किनभने हामीले बेसिकली बिचमा एक्सर्साइजहरू कभर गरेको थियौँ, त्यसले गर्दा ढिलो भयो, सरी फर that हैन। तर फाइदा पनि हो, किनभने हामीले धेरै एक्सर्साइजहरू गर्न पाएको थियौँ। अब हामी यति आइसकेपछि हाम्रो यो फाइनल च्याप्टर रहेको छ। यसपछि गएर सबै च्याप्टरहरू हाम्रो डिफ्रेन्ट काइन्ड अफ लाइब्रेरीहरू खेलाउने नै हुन्छ है त, डिफ्रेन्ट काइन्ड अफ एल्गोरिथमहरू खेलाउने हुन्छ। तर यो चाहिँ हाम्रो कन्सेप्ट लिनेवाला जुन बेसिक कुराहरू हुन्छ नि, त्यसमा चाहिँ हाम्रो फङ्सन चाहिँ लास्ट टपिक हो है, यति चाहिँ बुझ्नु पर्यो। अब हामी यसपछि गएर हामी तिनवटा मिनी प्रोजेक्टहरू हैन गराएर चाहिँ कोड गर्न थाल्छौँ। Like will start to make project हैन, अनि प्रोजेक्ट बनाउने बित्तिकै हामी अभियसली के हुन्छ प्रोफेसनल लेभलमा पुग्छौँ। त्यसपछि गएर भनेको हाम्रो लजिक कसरी काम गर्छ, हाम्रो प्रोग्रामिङहरू कसरी काम गर्छ भन्ने बारे चाहिँ हामीले प्रष्टसँग बुझ्न सक्छौँ है। अब सिधै फङ्सनमा जानुभन्दा पहिला हामीले 18 डेजभित्रमा के के सिकेका थियौँ भन्ने बारे चाहिँ हेरौँ। त्यसमा हामीले फर्स्ट सुरुमा हुन त अब इन्ट्रोडक्सन टु पाइथन नै सिक्ने हो, हामीले त्यो सिकेका थियौँ। त्यसपछि गएर हामीले भ्यारिएबलको बारेमा पनि सिक्यौँ, हामीले भ्यारिएबल के को लागि युज हुन्छ भनेर पनि सिक्यौँ। जस्तै कुनै पनि डेटा स्टोर गर्नु पऱ्यो भने हामीले एउटा नेम राखेर होइन त्यसमा स्टोर गरिरहेको हुन्छ, सो त्यसलाई हामीले भ्यारिएबल भन्छौँ। त्यो नेमलाई चाहिँ नेम भन्नाले यो नेम मात्र किवर्ड होइन कि यहाँनिर स्कोर होइन अथवा एजहरू, नम्बरहरू, सो डिफ्रेन्ट टाइप्स अफ नेमहरू हुनसक्छ है त हाम्रो डेटाहरू स्टोर गर्नको लागि। त्यसै गरी हामीले त्यसपछि इनपुट भन्ने पनि पढेका थियौँ। इनपुट भन्नेमा चाहिँ हामीले कुनै पनि युजरसँग डेटा माग्नु पर्यो भनेको युजरहरूसँग रेस्पोन्स, जुन युजरको रेस्पोन्स हुन्छ नि, लाइक हामीलाई इन्टर your as अथवा इन्टर the number अथवा इन्टर the marks, यसरी केही कुरा माग्नु पर्यो भने हामीले इनपुट भन्ने के हुन्छ फङ्सन युज गर्छौँ। हामीले यही हो है, हामीले पाइथनमा पहिला पनि यसरी इनपुट भन्ने यसरी बनाएको थियौँ अथवा लेखेको थियौँ, त्यो नै हाम्रो फङ्सन, यो इनपुट फङ्सन हो। र यो त हाम्रो पाइथनले नै दिएको फङ्सन हो है, तर हामीले आफ्नो फङ्सन कसरी गराउने भन्ने बारे चाहिँ हेर्छौँ है। त्यसपछि गएर यदि हामीलाई त्यो जुन इनपुट लिएको कुरा हुन्छ नि, त्यो त हाम्रो स्ट्रिङमा हुन्छ, त्यसलाई हामीलाई इन्टिजरमा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ हामीले यो इन्ट भन्ने फङ्सन युज गर्छौँ भन्ने बारे नै पढेको थियौँ है। यदि यो सब थाहा छैन भने तपाईँले सुरुदेखि भिडियो हेर्दै आउनु होला है, प्रश्न बुझ्न सक्नुहुन्छ। हामी हरेक दिन लाइभ गरेको थियौँ है, तर आजदेखि हामी रेकर्डेड भिडियो हाल्नेछौँ। त्यसपछि गएर हामीसँग अर्को छ कन्डिसन भनेर है। कन्डिसनमा चाहिँ हामीले if, elif र एल्स भन्ने स्टेटमेन्टहरू हेरेका थियौँ भने लुपमा हामीले फर लुप र वाइल लुप भन्ने हेरेका थियौँ र यसमा हामीले डिफ्रेन्ट काइन्ड एक्सर्साइजहरू पनि गरेको थियौँ कन्डिसन र लुपकोमा, जसमा हामीले कन्डिसन भनेको चाहिँ कुनै पनि चिज हामीले राइट अथवा रङ हुँदाखेरि के गर्ने भन्ने बारे चाहिँ युज गर्ने हो भनेर पढेका थियौँ भने हामी लुप चाहिँ के हुन्छ त कुनै पनि कुरालाई, कुनै पनि स्टेटमेन्ट अथवा कोडलाई चाहिँ बारम्बार रन गराउनु छ भने हामीले लुप युज गर्छौँ भनेर पढेको थियौँ। त्यसपछि गएर लिस्ट भन्ने पनि हामीले हेरेका थियौँ। लिस्ट भन्नेमा चाहिँ कुनै पनि एकदम सिमिलर चिजहरू एकैचोटि एक ठाउँमा स्टोर गर्नु पऱ्यो भने हामीले लिस्ट भन्ने युज गर्छौँ भनेर हेरेको थियौँ। जसमा चाहिँ जस्तै फ्रुटमा स्टोर भइरहेछ एप्पल, बनाना, चेरी। यो एप्पल, बनाना, चेरी भनेको एउटै टाइपको डेटा हो कि, र एउटै टाइपको डेटाहरू हामीले है यो डिफ्रेन्ट भ्यारिएबल क्रिएट गर्नुको साटो हामीले एउटै भ्यारिएबलभित्र क्रिएट गर्न सकिन्छ। जस्तै यो फ्रुट्स भन्ने चाहिँ हाम्रो भ्यारिएबल हो, तर कस्तो भ्यारिएबल हो त एउटा लिस्ट हो। के को लिस्ट हो? List of the fruit name है, फ्रुट नेमहरूको एउटा लिस्ट हो भनेर बुझ्न सकिन्छ है। सो यति टपिकको बारेमा हामीले कुरा गरेका थियौँ र अब हाम्रो टपिक रहेको छ फङ्सन्स। सो फङ्सन भनेको के हो हेरिहालौँ है। A function is a named block of code that performs a specific task रे है। फङ्सन भनेको केही होइन, जस्तै तपाईँले अहिलेसम्म कोड जे पनि लेख्नु भएको छ त्यो कोडलाई एउटा ब्लकभित्र होइन, एउटा कुनै घेराभित्र राख्नुहुन्छ भने त्यसलाई नै हामीले फङ्सन्स भन्छौँ।
जस्ट के भन्दाखेरि एउटा कन्टेनर हुन्छ, एउटा भाँडो हुन्छ। पहिले तपाईँले कोड लेख्दाखेरि सर लेख्नु भएको थियो भनेको बाहिर लेख्नु भएको थियो कि है त। तर अब तपाईँले त्यो कोडलाई के भन्छ, जुन अहिलेसम्म लेखिएको कोडहरू छ नि त्यसलाई चाहिँ एउटा बक्सभित्र हालेर हामीले लेखिन्छ है त। कोड छ त्यसलाई बक्सभित्र हाल्ने हो। फङ्सन भनेको चाहिँ एउटा बक्स जस्तै हो तपाईँको कोडहरू राख्नको लागि है त। सो मैले के भन्न खोजिरहेको छु, यो बक्सभित्र एउटा कोड लेख्न राख्ने भाँडो भन्दा यो अलिकति बुझिन्छ है, हामीले कोड लेख्न थालेपछि बुझिन्छ। So think of it like a recipe. You write a step once and then you can call the recipe anytime without rewriting anything. So function को काम हो यो चाहिँ। जस्तै मानौँ तपाईँले कोडहरू लेख्नुभयो भने, जस्तै मलाई एड गर्नु छ है, एड गर्दाखेरि हामीलाई 10 पटक एड गर्नु छ भने 10 पटक के हुन्छ, हामीले त एडवाला कोड लेखिरहनु पर्दैन है। फङ्सन युज गरे पनि हामीले एकचोटि लेखेर अब के हुन्छ, अरूचोटि चाहिँ हामीले सिधै नम्बर दिने, त्यसले आफैले के हुन्छ एड गरिदिन्छ। सो त्यही नै हो हाम्रो फङ्सन भनेको। सो फङ्सनको काम के हुन्छ भने हामी रियुजेबल गराइदिन्छ क्या, भनेको एउटै कोड बारम्बार लेख्नु पर्दैन। तपाईँले एकचोटि लेख्नुहुन्छ कोड, जस्तै मलाई एड गर्नलाई एकचोटि लेख्नुहुन्छ, अब त्यो तपाईँले के हुन्छ बारम्बार जस्ट नम्बर दिए मात्रै पनि त्यो एड भइदिन्छ है। तपाईँले त्यो एड भनेर प्लस प्लस न के के भनेर लेख्नु पर्दैन। त्यस्तै गरेर अर्गनाइज, तपाईँको कोड अर्गनाइज भइदिन्छ त्यो फङ्सन लेख्नुभयो भने। भनेको 10 ठाउँमा एउटै कोड लेख्नुभयो भने तपाईँको कोड एकदम डर्टी भइदिन्छ है, एकदम खराब, पढ्न पनि गाह्रो, बुझ्न गाह्रो। सो तर यदि तपाईँले फङ्सन्सहरू गराउनुहुन्छ भने चाहिँ पछि गएर तपाईँको कोड चाहिँ एकदम अर्गनाइज, भनेको एक ठाउँमा तपाईँले कोड लेख्नुभयो तर ठाउँ ठाउँमा के गर्नुहुन्छ तपाईँले त्यसलाई कल मात्रै गर्नुहुन्छ, ल यो कोड चाहिँ छ हामीसँग यसरी बोलाउने भनेर। त्यसको एफिसियन्ट है, बग फिक्सिङ चाहिँ राम्रो भइदिन्छ है यदि फङ्सन्सहरू युज गर्नुहुन्छ भने। भनेको एक ठाउँमा तपाईँको बग आएको छ फङ्सन्सभित्र, अब त्यो फङ्सन्समा तपाईँले के हुन्छ एकदम मिलाइदिनुहोस्, त्यो सबै के हुने भयो त क्लियर हुने भयो है, फिक्स हुने भयो। यसरी बुझ्नु पऱ्यो एफिसियन्ट हुन्छ भनेर। त्यसपछि गएर अब हामीले रियल लाइफको कुरा गर्छौँ भने चाहिँ अब इमेजिन गरौँ कि हाम्रो स्कुलमा बेल सेड्युल छ अरे। अब हामीले हरेकचोटि म्यानुअल्ली ल है यो फर्स्ट बेल हो, यो सेकेन्ड बेल हो, थर्ड बेल, फोर्थ बेल गर्दै बजाउनुभन्दा यदि तपाईँले है त बेलको टाइम राखेर है फङ्सनभित्र राखेर छोडिदिनु भयो भने त्यो बेल अटोमेटिकली रिङ हुन्छ कि। भनेको फङ्सनको काम भनेको चाहिँ तपाईँको काम जुन बारम्बार भइरहेको छ, भनेको फर्स्ट टाइम बेल बजाउनु छ, सेकेन्डवाला पिरियड पछि बेल बजाउनु छ, थर्ड पिरियड पछि बेल बजाउनु छ भने यदि तपाईँले फङ्सनभित्र राखिदिनु भयो भने त्यो अटोमेटिकली है आफै त्यो पिरियड अनुसार के हुन्छ त त्यो बेल बजिदिन्छ। त्यो फङ्सनको मेन मोटिभ भनेकै do not repeat yourself, भनेको एउटा चिज बारम्बार नगरौँ, एउटा कुरो बारम्बार रिपिट नगरौँ है त, भनेको एउटा कोड बारम्बार नलेखौँ भनेको चाहिँ हाम्रो फङ्सनको काम हो। र हामी यहाँनिर चाहिँ अब फङ्सनको कुरा छ, will create our one function today है त, हामी कोड लेख्न थाल्छौँ। अब त्यसपछि गएर अब बुझ्न थाल्नुहुन्छ तपाईँले के हो फङ्सन्स भन्ने बारे चाहिँ। हाम्रो डे 18 छ, म डे 19 भनेर यहाँनिर गुगल कोल्याबमा फाइल क्रिएट गरिहाल्छु। हाम्रो फङ्सन चाहिँ लास्ट टपिक हुन्छ है गुगल कोल्याबमा युज गर्ने चाहिँ। त्यसको लागि हामीले फङ्सन क्रिएट गर्नु पहिले त हामी कोड लेखौँ। जस्तै तपाईँले मानौँ यदि कुनै पनि नम्बर, हेर्नुहोस् है, कुनै पनि नम्बर मागेर त्यो दुईवटा नम्बरलाई एड गर्नु छ भने है तपाईँले के गर्नु पर्यो, पहिले त नम्बर माग्नु पर्यो। पहिले सुरु म ए भन्ने नम्बर माग्छु, जसमा चाहिँ इन्टर the first number भने है त। त्यसपछि गएर म यही सँगसँगै तलको ब्लकलाई डिलिट गरिदिएँ, बी भन्ने पनि माग्छु, इन्टर the second number है त। अब हाम्रो यो दुईवटा लाइनमा एउटा मिस्टेक छ, एकछिन सोचेर पत्ता लगाउनुहोस् है, भिडियोलाई पज गर्नुहोस्, सोच्नुहोस्, पत्ता लगाउनुहोस्। त्यो मिस्टेक के छ भन्दाखेरि हामीले जुन यो इनपुट लिन्छौँ नि, यो इनपुट स्ट्रिङमा हुन्छ है त। यसलाई के गर्नुपर्छ भन्दाखेरि हामीले इन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि बाहिरपट्टिबाट इन्ट भनेर यसरी ऱ्याप गर्नुपर्ने हुन्छ। तलपट्टि पनि इन्ट भनेर हामीले बाहिरपट्टिबाट ऱ्याप गरिदियौँ है। बल्ल अब त्यसपछि गएर मैले यसलाई sum is equal to a plus b भने र यहाँनिर चाहिँ प्रिन्ट गरेँ सम भनेको सम is equal to चाहिँ यहाँनिर यो ठाउँमा सम भनेर प्रिन्ट गर भने। अब मैले यसलाई रन गर्छु, हेर्नुहोस् है, यहाँसम्म त सजिलै छ। तपाईँको रन गर्दाखेरि के आउँछ त आउटपुट यहाँनिर भन्दाखेरि पहिला सुरुमा त एउटा नम्बर इनपुट गर्न लगाउँछ है, त्यो नम्बरलाई एमा सेभ गर्छ, पछि अर्को नम्बर इनपुट गर्न लगाउँछ, त्यसलाई बीमा सेभ गर्छ, त्यसपछि गएर एड गरेर यहाँनिर के हुन्छ सम प्रिन्ट गर्छ। यहाँ एरर आइथ्यो किनभने मैले आई छुटाएको छु यहाँ आई। अब देख्नुहोस् भने जस्तै गरेर मैले 23 टाइप गरेँ, यसलाई लिएर के गर्छ प्रोग्रामले ए भन्नेमा सेभ गर्छ। मैले अर्को टाइप गरेँ, यसलाई कहाँ सेभ गर्छ, बी भन्नेमा सेभ गर्छ। अब यो थर्ड लाइनले यसलाई एड गरेर सम भन्नेमा स्टोर गर्छ, अनि त्यसपछिको यो फोर्थ लाइनले सम is equal to भनेर यहाँ सम भन्ने भ्याल्यु चाहिँ के गर्छ त रिटर्न गर्छ, अथवा यहाँनिर त्यो भ्याल्यु चाहिँ प्रिन्ट गर्छ। अब मैले यहाँनिर हेरौँ है, यदि फेरि कुनै ठाउँमा गएर मैले एड गर्नु भनेको मैले दोस्रोचोटि पनि मलाई दुईवटा नम्बर मागेर एड गर्नु छ। अब मैले के गर्न थाल्छु, a is equal to int input enter first number भन्दै लेख्न थाल्छु। बट यही जुन काम छ नि त्यो दुईचोटि गर्दा त गाह्रो पर्छ नि त हामीलाई त, त्यसैले हाम्रो यति बेला नै फङ्सन्स भन्ने युज हुन्छ। अब हामीले सिम्पली के गर्न सक्छौँ भन्दाखेरि यसलाई एउटा फङ्सनभित्र राख्थेँ भनेको तपाईँले फङ्सन लेख्नु छ भने डिएफ लेख्नुहोस् अनि नाम लेख्नुहोस्। एडिटी चाहिँ हाम्रो फङ्सनको नाम हो, हरेक फङ्सनको नाम हुन्छ भनेको हरेक कोडको। अनि यसलाई चाहिँ हल्का भित्र राखिदिनुहोस्। केही फरक छ त? अघि मैले जुन कुरा लेखेको थिएँ है, हामीले जुन कोड लेखेका थियौँ त्यो कोडलाई सिर्फ कहाँ राखेका छौँ त अहिले डिएफ एड भन्ने यसरी, अनि त्यसपछि गएर यहाँ कलन भन्ने भित्र राखेका छौँ है त, केही पनि छैन। अब मैले यसलाई रन गर्छु, हेर्नुहोस् है, कन्ट्रोल इन्टर थिचेर रन गरेँ, केही पनि हुँदैन, किनकि हामीले काम भन्यौँ के है त। फङ्सनको काम के हो त भन्दाखेरि हामीले काम लेख्ने हो, हामीले फङ्सनभित्र काम लेख्छौँ, तर त्यो काम त गराउनु पर्यो नि त। त्यसले गर्दाखेरि हेर्नुहोस् अलिकति बाहिर जानुहोस्, त्यसपछि गएर यो कर्सर छ नि, यो कर्सर ठ्याक्क सिधा हेर्नुहोस्, त्यो फङ्सनको सिधा अथवा टक्क अगाडि मैले एड भनेर यसरी लेखेँ। अब मैले इन्टर गर्छु काम है, के काम हो हामीले फङ्सनभित्र लेख्यौँ र काम लगाउनु पर्यो भने यसरी कल गर्नु पर्यो। अब मैले यहाँनिर 23 34 भनेर 57 भनेर सम देखाएँ। अब मानौँ मलाई यही कुरो अर्को ठाउँमा गर्नु थियो है, मलाई अर्को ठाउँमा पनि नम्बर दुईटा मागेर सम निकाल्नु छ अरे। मैले अब यो बाह्रमा लेख्नु परेन कि हाम्रो काम जुन छ नि त्यो हाम्रो यो के हुन्छ एड भन्ने फङ्सनभित्र आइसक्यो। बस म के गर्छु त सिम्पली यति मात्रै लेखिदिन्छु, हेर्नुहोस् त्यही काम रिपिट भयो। जतिसुकै काम लगाउनुहोस् तपाईँले है, के काम गर्ने हामीले भनिसकेका छौँ। अब जस्ट त्यसलाई कल गर्दै भनेको फङ्सन कल गर्दै काम मात्रै लगाउनुहोस्। हामीले अब के भन्छौँ, यहाँ मैले लेखिहालेँ, यसलाई भन्छौँ फङ्सन डिक्लेरेसन, फङ्सन गराएको, अनि यसलाई भन्छौँ फङ्सन कलिङ है त। यसलाई के भन्छौँ रे फङ्सन कलिङ, यसलाई के भन्छौँ रे फङ्सन कलिङ भन्छौँ है त, कलिङ फङ्सन भन्छौँ। यसरी नै हामी दिन सकिन्छ बेसिक स्ट्रक्चर, जसमा चाहिँ यहाँ फङ्सन हामीले डिक्लेयर गरिरहेको छौँ भने यहाँनिर फङ्सन कल गरिरहेको छौँ। यहाँ फेरि सेम चिज तर विथ रिटर्न भ्यालु है। सो रिटर्न भ्यालु कस्तो हो भन्दाखेरि यो चाहिँ हामी अहिले नै हेरिहालौँ। अब यहाँनिर हाम्रो एउटा काम गरेछ, काम गर्दा गर्दै प्रिन्ट आइसक्यो, तर यही कुरालाई मैले के गर्न सक्छु भन्दाखेरि मैले सब्ट्र्याक्टको केसमा लेख्छु है। अब चाहिँ कन्ट्रोल एमबी ल हेर्नुहोस्, कन्ट्रोल बी गरेँ, यहाँ चाहिँ सब्ट्र्याक्ट है त, अनि यहाँ चाहिँ डिआइएफएफ। मैले सिधै प्रिन्ट गर्नुको साटो मैले यहाँनिर चाहिँ प्रिन्ट भन्दामा रिटर्न के गरेँ त डिआइएफएफ गरेँ है त। अब हेर्नुहोस् म यहाँ कल गर्छु, मैले सब्ट्र्याक्ट भनेर यहाँनिर कल गरेँ, हेर्नुहोस् है फङ्सन कल गरेँ। अब मैले 23 लेख्छु अनि मैले यहाँनिर 19 लेख्छु।
42 भनेर आइदियो। तर है यो मिनिङफुल भएन। हामीले अझ मिनिङफुल तरिकाले गर्नु छ भने चाहिँ कसरी गर्न सक्छौँ भने यसलाई चाहिँ एउटा भ्यारिएबलमा स्टोर गरेर अब यसलाई हेर्नुहोस् है, अघि हाम्रो यहाँ त के भइरहेको थियो, सिधै मिनिङफुल तरिकाले प्रिन्ट गरिरहेको थियौँ। अब यहाँनिर चाहिँ हामीले यसरी प्रिन्ट के त difference is equal to val। हेर्नुहोस् त, अब मिनिङफुल तरिकाले प्रिन्ट हुन्छ। कस्तो भइरह्यो भन्दाखेरि यो चाहिँ यतिसम्म छ, यसले डिफरेन्स निकाल्छ है, A minus B, sorry val 3 भनेर लेखेको छु, ल हेर्नुहोस् है त, यसले डिफरेन्स निकाल्छ। यो जुन माइनस गरेपछि जुन भ्यालु हुन्छ नि त यहाँ स्टोर गरेर स्टोर हुन्छ। र यो रिटर्न डिफले के गर्छ भने यो जुन डिफरेन्समा यो भ्यालु स्टोर भएको छ नि त्यसलाई फङ्सन बाहिर पुर्याइदिन्छ कि। अनि फङ्सन बाहिर हामीले के गर्न सक्छौँ, जस्तै फङ्सन हामीले कल गरिरहेको छौँ भने त्यसलाई बाहिर बसेर हामीले के हुन्छ त्यो त्यसलाई क्याच गर्न सक्छौँ है। यसले क्याच गर्यो अनि त्यसलाई चाहिँ हाम्रो भ्याल भन्ने भ्यारिएबलमा गएर स्टोर गरिदियो। अनि त्यसलाई नै के गर्यौँ हामीले यहाँनिर चाहिँ प्रिन्ट गऱ्यौँ इन अ मिनिङफुल वे। अब यही रिटर्न गरेको भ्यालुलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि बारम्बार है, हेर्नुहोस् यहाँ पनि अब val 1 is equal to subtract print difference is equal to मैले भ्याल 1 भनेर प्रिन्ट गर्न सकेँ। हेर्नुहोस् भ्यालु रिटर्न गरिदिन्छ त्यसले, अनि बाहिरपट्टि बसेर के गर्यौँ त हामीले त्यसलाई क्याच गर्दै भनेको स्टोर गर्दै एउटा भेरिएबलमा त्यसलाई एउटा मिनिङफुल तरिकाले प्रिन्ट गरिदियौँ। यो हो हाम्रो फङ्सन विथ रिटर्न भ्यालु। यदि रिटर्न गर्नु छ भने यसरी रिटर्न लेखेर गर्नु पर्यो, सिधै प्रिन्ट गर्नु भएन, बाहिर गएर प्रिन्ट गर्ने हो, बाहिर भ्यालु लगेरै। यदि तपाईँ रिटर्न गर्नु छैन, भित्रैपट्टि गर्नु पर्ने छ भने चाहिँ यसरी प्रिन्ट गर्न सक्नुहुन्छ। र कति बेला कुन गर्ने भन्ने कुरो चाहिँ हामी समय आउँदै है सिक्दै पनि गइन्छ, किनभने जब एप्लिकेसनै नगरेसम्म हामीलाई थाहा पनि हुँदैन। तर यो दुईवटा मेथड हुन्छ भन्ने कुरो चाहिँ थाहा हुनु पर्यो है त। सो आजको लागि यति नै है। यदि कुनै पनि तपाईँलाई कुनै डाउट छ भने कमेन्टमा सोध्नु होला है, म एन्सर गर्छु। त्यसपछि गएर यदि तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है, लाइक पनि गर्नुहोला, कमेन्ट त भइहाल्यो, र यो भिडियो चाहिँ तपाईँको कक्षाको साथीहरूबिच सेयर गर्नुहोला है। हस् त।